हेलो नमस्ते, good morning, welcome back to my channel। फेरि पनि हजुरहरूलाई बिरु चामलिङ राई युट्युब च्यानलमा स्वागत छ। न्यू डे न्यू भ्लग लिएर म चाहिँ हजुरहरूको अगाडि आइसकेको छु साथीहरू होइन। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ भन्दै आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। अहिले चाहिँ भन्ने टक्कै लाएर हाम्रो यहाँनिर बिहानको मर्निङको खाना चाहिँ रेडी हुँदैछ हो। खाना चाहिँ यहाँनिर पासाङले बनाउँदैछ अनि यहाँनिर दाल पनि रेडी नै छ हो, दाल चाहिँ अघि बनाइसकेको छ। अब चाहिँ हामी पर सिबी हिउँदे सिबी टिप्नु जानु आँटेको साथीहरू हो। जाउँ हामी दुईजना चाहिँ अब बुढाबुढी चाहिँ टक्कै लाएर चाहिँ सिबी टिप्नु जाँदैछौँ हो साथीहरू। छ कि सिबी है?
अलिअलि छ होला नि, अलिअलि छ होला नि। अस्ति एक चाक खायो त अनि।
हिउँदोमा फल्ने सिबी हो साथीहरू होइन, हिउँदे सिबी हो। अहिले तर सुकिरहेको छ, अलिअलि फुल्दै पनि रहेछ, अब अलिअलि फलेको छ जस्तो लाग्यो। अझै त्यो टिपेर चाहिँ हामीले चाहिँ तरकारीको लागि चाहिँ टिप्नुपर्ने हुन्छ हो। टक्कसँगले चाहिँ
कहाँ छ त? थिएन त कि।
अलिअलि त छ होला, हेर्नु त यो फुलेको जग्गातिर चाहिँ हुन्छ,
तर पत्याएन। अलिअलि त छ होला।
जहिले तहिले फल्दो रहेछ यो सिबी त है।
फुल्दैछ देख्यौ?
के चाहिँ टमाटर
रुख टमाटर फुल्दैछ।
फुल्दै रहेछ है।
नलाउनु है, झर्छ नि।
हाम्रो रुख टमाटर पनि फुल्दै रहेछ साथीहरू हो, फल्नुको लागि यत्रो भइसकेको छ है यो रुख टमाटर चाहिँ।
ए भेटाएँ।
खोइ हेर्नु देखाउनु त रहेछ त, अन्त फलेको रहेछ त। ओहो फलेको रहेछ त है। आम्मा कस्तो दामी हो, यसको सब्जी खानुपर्छ मजाले तरकारी बनाएर। हिउँदे सिबी त अन्त जहिले तहिले फल्दो रहेछ त है।
हुँदैन, बर्खा फर्छ नि, फल्छ नि।
हुन्छ त, निकै पो फलेको रहेछ त यहाँ त।
दामी हुन्छ यसको सब्जी तरकारी चाहिँ अब।
कस्तो दामी रहेछ है, कलिलो खालको, कलिलो चाहिँ राम्रो हुँदो रहेछ। फलेको रहेछ अलिअलि,
छिपेको छ।
छैन
छैन कलिलो रहेछ।
छोड्दैन।
कलिलो चाहिँ दामी हुन्छ, यो छिपेको चाहिँ राम्रो हुँदैन कि। ओ माथि त त्यो अस्ति नटिपेर सबै सुकेछ नि माथि माथि त।
त्यो चिम्रे भएको।
यहाँ पनि छ ऊ, यहाँ त पुरा रहेछ ऊ,
भयो है एक छाक।
टिप्नु न।
त भोलि पर्सि पनि त खानु पऱ्यो।
मजाले फलेको रहेछ त है। त्यो फुल चाहिँ नझार्नु न, त्यतिकै टिप्नु न। उतापट्टि पनि छ होला,
ल
अलिक कलिलो कलिलो टिप्नु न रहेछ है। यति चाहिँ भइसकेको छ साथीहरू हो, एकैछिनमा मजाले फलेको रहेछ।
यहाँ त भर्खर फुल्दै रहेछ हो, भरे फुल टक्क फुल्छ होला कि।
कहाँनिर चाहिँ
यहाँ त भर्खर फुल्दै रहेछ हौ, भर्खर ठियो लाग्दो रहेछ। छोड्छु नि यहाँ त पुग्छ सिबी।
यहाँ रहेछ त ऊ, यो बोक्नु त म टिप्छु। कलिलो चाहिँ अलिक राम्रो,
कलिलो चाहिँ नटिप्नु नि हौ, साह्रै कलिलो त दाना लाग्छ।
कलिलो खालको चाहिँ राम्रो हुन्छ नि त। यो चाहिँ छिपेको त्यस्तो राम्रो हुँदैन कि।
यो टकटकी हौ।
खोइ त फुलेको जग्गातिर चाहिँ फल्दो रहेछ। उ यहाँ माथि पनि रहेछ नि, ऊ हो मजाले फलेको रहेछ नि।
फलेको
टिप्नु त त्यो पनि। यो उता उयो गर्नु त, म निस्किन्छु झर्छ है।
गाडी भन्दै।
कलिलो चाहिँ राम्रो हुन्छ यो,
मिठो हुन्छ खै।
मिठो हुन्छ नि।
दाना नि राम्रो राम्रो छिपेछ। कलिलो त मिठो हुँदैन त सर।
छिपेको त मिठो हुँदैन नि, कलिलो त मिठो हुन्छ त। यो त छिपेको भन्दा त, छिपेको त यस्तो यो बोक्राहरू केही खानु हुँदैन, यो कलिलो त सबै हुन्छ नि।
हो र। यो त बोक्रै खाने हो नि।
साथीहरू हाम्रो घरमा चाहिँ फाइनली होइन, हाम्रो चाहिँ एकजना फ्यामिली चाहिँ बढिसकेको छ होइन। यहाँ तपाईँले टक्कै लाएर देख्नु सक्नुहुन्छ, हाम्रो घरमा चाहिँ टक्कै लाएर चाहिँ डगी चाहिँ ल्याएको छ हो, कुकुरको बच्चा हिजो चाहिँ ल्याएको होइन। अस्ति चाहिँ हाम्रो घरमा चाहिँ कुकुर थिएन होइन, एउटा पिनट थियो, त्यो पिनट चाहिँ स्यालले टोकेर मारिदियो होइन। त्यो तपाईँहरूले कतिले त त्यो भिडियो हेर्नु भएको होला, तपाईँहरूले हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नु सक्नुहुन्छ होइन, डिस्क्रिप्सनमा चेकआउट गरेर हेर्नु सक्नुहुन्छ। अनि हाम्रो घरमा चाहिँ फाइनली यहाँनिर हिजो चाहिँ यो पर बाँगाहरूकोबाट चाहिँ जन्तरी बाँगाहरूकोबाट चाहिँ लिएर आएको होइन। यो चाहिँ डाँगो रहेछ। अनि यसको नाम चाहिँ हामीले पिनट अरे, पहिलाको कुकुरको चाहिँ पिनट थियो हो, अनि यसको चाहिँ हामीले रकी राखिदिएको छौँ हो।
पुरा भुक्दो रहेछ यो राति राति कडा रहेछ, कडा चाहिँ मजाले भुक्दो रहेछ, मजाले खेल्छ हाम्रो नानीसँग चाहिँ। रकी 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 ए रकी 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 आइज आइज आमा आइज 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 यता आइज आइज, यति चङ्गो छ, आइज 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 आमा। अब चाहिँ भने साथीहरू हो, टक्कै लाएर चाहिँ हामीले चाहिँ यहाँनिर यो सिबी चाहिँ केलाएर चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ हो। पकाएर चाहिँ खानासाना बिहानको खाना खाएर चाहिँ हामी चाहिँ आज कहाँ जाने है, कहाँ जाने अरे भन्नु त?
आज चाहिँ बनतरुल खन्नु जाउँ भनेको, अब पाउँछ पाउँदैन, पाउनु पर्ने है।
मेरो बुढीले चाहिँ पुरा बनतरुल खन्ने चाहिँ सोख गर्दैछ होइन। उता जङ्गुतिर चाहिँ पुरा बनतरुल पाउँदो रहेछ होइन, उसले खन्छ अरे, अन्त खन्दाखेरि उसलाई चाहिँ फाप्छ अरे होइन, पुरा भेट्छ अरे उसले चाहिँ हो, बनतरुल पुरा भेट्छ अरे। अनि यहाँनिर चाहिँ हाम्रो गाउँमा चाहिँ अब बनतरुल चाहिँ छैन होइन, यहाँ पल्लो जङ्गलमा चाहिँ सायद पाउँछ होला। हामी अब खानासाना खाएर त्यहाँनिर चाहिँ बनतरुल खोज्नुको लागि जान्छौँ होइन,
अघि भाइ
अनि जाने हो, भेट्यो भने चाहिँ हामी त्यो बनतरुल खन्छौँ ओर्छौँ होइन, त्यो तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला साथीहरू। बनतरुल खन्नु जाने भन्छ मेरो मिसेस हो। बनतरुल चाहिँ पाउँछ कि पाउँदैन, एउटा जग्गामा पाउनु चाहिँ पाउँछ, जान्छौँ कि त्यहाँ अब छ कि छैन, त्यहाँ चाहिँ पाउँछ जस्तो लाग्यो मलाई पाउनु चाहिँ हो।
ए होइन, पापाले त्यो पहिला हामी बसेको जग्गा छ नि, त्यहाँ पल्लोपट्टि त्यो डाँडापट्टि छ, त्यहाँ भेट्छ एक दुईवटा बोट छ भन्दै थियो नि त।
त्यहाँ मैले त्यहाँनिर मैले पनि देखेको देख्नु चाहिँ कि त्यहाँ पाउँछ जस्तो लाग्यो पाउनु चाहिँ,
पायो भने खोजौँ, ए खनौँ न। नानी आइसिडिएस पुऱ्याइ राखेर आउनुपर्छ हो, जानुपर्छ।
पायो भने राम्रै हो।
नानीलाई आइसिडिएस त पुर्याउनै पर्यो।
जाउँ न अब के हुन्छ, पायो भने ठिकै छ, पाएन भने पनि के चाहिँ गर्नु त अन्त होइन। बन्द गर। तेल चाहिँ खारिसकेको छ साथीहरू हो। अब यसमा चाहिँ ज्वानो हाल्नुपर्ने हुन्छ। अनि यहाँ सिबी चाहिँ यति कम्ती मात्रै केलाएँ होइन, किनभने पासाङले चाहिँ खाँदैन, उसले चाहिँ मन पराउँदैन हो। किन मन नपरेको तपाईँलाई चाहिँ? उसले चाहिँ खाँदैन, मन पर्दैन, अन्त कम्ती केलायो।
त्यतिकै मन पर्दैन।
अन्त यहाँनिर यो चाहिँ बेलुकाको लागि राखेको, यो चाहिँ मलाई एकजनालाई मात्रै पुगिहाल्छ हो। अनि टक्कसँग लु हाल्नु त, म यहाँ भिडियो गरिदिन्छु,
त्यो दिएकै छुइनँ हौ।
हातले लाउँदा हुन्छ त हो त्यतिकै। हाम्रोमा चाहिँ एकदम सिम्पल सादा खान्छ साथीहरू सब्जी चाहिँ है। प्याजहरू अब प्याजहरू त्यस्तो बेसी खाँदैन हो। तेल खार्यो, तेल खारेपछि त्यहाँदेखि त्यो ज्वानोहरू हाल्यो, पाँचफोरनहरू मजाले डढायो हो त्यतिकै। अन्त सब्जीहरू चाहिँ पुरा एकदम सादा।
प्याज टमाटरहरू चाहिँ मासुतिर मात्रै हाल्छौँ हामी चाहिँ हो। त्यस्तो सब्जी हरियो परियो चाहिँ एकदम हामी सादा बनाएर खान्छौँ।
अब चाहिँ साथीहरू मैले चाहिँ यहाँनिर अचार कुट्नु पर्ने हुन्छ हो, एकदम अर्ग्यानिक यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ खोल्नु त, यो श्रीमगिनाको अचारको चाहिँ, श्रीमगिनाको चाहिँ अब अचार बनाउनु पर्ने हुन्छ, एकदम अर्ग्यानिक हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम खोला पदेना यो चाहिँ साथीहरू, अस्ति यो चाहिँ खोलाबाट ल्याएको हो, टिस्टा खोलामा चाहिँ खोजेर ल्याएको। ल्याएर चाहिँ मजाले यो चाहिँ फ्राई गरेर हो, तेलमा मजाले फ्राई गरेर चाहिँ बट्टामा हालिराखेको हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बट्टामा यति बेसी छ। अब यो चाहिँ हो सक्नु आँटेको छ, अचार दामी हुन्छ यसको चाहिँ हो। अब यसलाई चाहिँ मजाले अचार बनाउनु पर्ने हुन्छ, दामी हो यो चाहिँ साथीहरू, एकदम यो चाहिँ दबाई पनि हो होइन, पुरा मनपर्छ मलाई चाहिँ हो। मान्छेहरूले कति मान्छेहरूले पुरा खान्छ, खानु चाहिँ अब कतिले त देखेको पनि छैन यो के हो भनेर होइन, थाहा पनि छैन, तर मलाई चाहिँ पुरा मनपर्छ होइन। अब कतिले त खान्छ नि यो है, प्रायःले खान्छ होइन, कतिलाई अब याद हुन्छ, अब कतिले चाहिँ चिन्दैन होला।
प्रायःले खान्छ।
कतिले चाहिँ अब गनाउने किरा भन्छ, यो खोलातिर पाउने यो गनाउने किरा भन्छ, तर यो गनाउने किरा चाहिँ होइन हो।
कतिले पदिना किरा भन्छ।
तर यो चाहिँ पदेना, खासै यसको अब श्रीमगेना भन्छ यसलाई चाहिँ, यो चाहिँ पदेना हो। अब जस्तै सिकुटी सिद्राहरू खाएको जस्तै हो, मजाले फ्राई गरेर राखेको। अब यसको चाहिँ अचार कुट्नुपर्ने हुन्छ मैले हो, टक्कैसँगले।
सिकुटी सिद्राहरू चाहिँ दबाई हुँदैन, तर यो चाहिँ दबाई हुन्छ। यो चाहिँ दबाई हो,
यो चाहिँ दबाई पनि हो
दबाई हो। मान्छेहरूले प्रायः दबाईको रूपमा खान्छ यो।
साथीहरू। अब चाहिँ म यहाँ अचार कुट्नु आँटेको हो।
यो चाहिँ सुकेको खोर्सानी हो, मजाले यो चाहिँ एकदम पुरा पिरो छ है साथीहरू यो खोर्सानी चाहिँ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सिरुमगिना फ्राई गरेर राखेको, अघि तपाईँहरूलाई देखाइहालेँ मैले होइन, अघि भनिहालेँ यसको बारेमा। अन्त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो धनियाँ हो, यो पदिना। अब यो चाहिँ टक्कै यहाँ राखेर यसलाई चाहिँ यहाँ कुट्नुपर्ने हुन्छ। मजाले हामी चाहिँ यस्तो खान्छौँ है साथीहरू, अर्ग्यानिक अचार एकदम है। खाना पनि पाकिहाल्यो, सब्जीहरू सबै पाक्यो हो, दालहरू सबै रेडी भयो। अब अचार कुट्नुपर्ने छ।
यो पदिना पनि दबाई नै हो नि त, यो ग्यास्ट्रिकतिर हो, बुढी पोल्नेतिर चाहिँ यो खानुपर्छ।
हामी सबै अर्ग्यानिक खान्छ है साथीहरू। यहाँ देखाइदिनु नि काँचै खानु बाबाले,
दामी।
पापाले दामी खानुभयो।
अझै खाइदिनु नि बाबा, 4-5 वटा दामी हुन्छ नि, खतरा खाइदिन्छ नि है हाम्रो बाबाले है। अब चाहिँ यो यहाँ हाल्नुपर्ने, यहाँ देखाउनु त।
सिमगिना
ए अब चाहिँ यो चाहिँ हालेर यहाँ अचार कुट्नुपर्छ, बेसी हाल्नु हुँदैन यो चाहिँ हो।
पापाले चाहिँ मजाले खानु हुँदैछ।
फ्राई गरेको नि त यो त, अन्त काँचो खायो भने झन् राम्रो हो। फ्राई गरेको, तेलमा फ्राई गरेको अन्त कति मिठो हुन्छ नि। ल अचार पनि रेडी भयो।
रेडी भयो अचार।
ल है साथीहरू, हाम्रो चाहिँ फाइनली सबै रेडी भइसक्यो हो। अब चाहिँ यहाँनिर टक्कैसँगले चाहिँ पासाङले चाहिँ खाना पस्किँदैछ। अनि यहाँ दाल छ हो, यो अघि दाल झाँटेको कालो दाल, यहाँ सिबी छ, यहाँ सिरिमगिनाको अचार एकदम यो चाहिँ प्रिसियस है प्रिसियस।
दाल चाहिँ अब माथि नै होला नि, यो भात पनि सकेको छ, पछि
यो अचारलाई चाहिँ अब यहाँ लगाउनु पर्ने हुन्छ। सिरिमगिनाको अचार टक्कसँगले लगाएर चाहिँ खाना खानुपर्ने हुन्छ। अचार खाने, ए सिबी खाने अरे भाइले पनि सिबी हालिदिनु ल,
सिम्बी खाने? लु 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 सिम्बी भाइलाई लु लु सिम्बी, खानुहोस्।
भाइले पनि सिबी खाने अरे।
थोरै खान्छु अलिकति,
अचार अचार
मान्छे पर्दैन थोरै पनि
खानु न भाइ, खानु न, दामी हुन्छ त। खानु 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 खानु, आ गर्नु त, आ गर्नु त।
सोधेन हेर्दैन हेर्दैन।
दाल लगाउनु
कहाँ लगाइदिनु? माथि लगाइदिनु?
एकै ठाउँ बुढोकोमा हाल्नु न, यसमा एउटैमा खानु। यो अचार हाल्नु कि अचारमा एउटा हाल्नु, एउटामा त्यहाँ हाल्दा भइहाल्छ।
अचार नै खाएँगे
मलाई लगाइदिनु अचार, तपाईँ खाँदैन, सबै लगाइदिनु।
सबै।
तपाईँ खाँदैन त अन्त के हो?
हुन्छ।
हुन्छ। अब चाहिँ खाना खाइन्छ अरे के मजाले। सिकी महिनाको अचार साथीहरू, यति दामी हुन्छ यो। कस्तो दामी भएछ अचार। तपाईँ खाँदैन अचार?
म खाँदिनँ।
दामी भएको छ अचार। ऊ भाइले के गर्दैछ? ऊ भाइ उता उता देखिया कहाँ लगाइदिएको फेरि?
नानी नगर्नुहोस् न, खोइ मम्मी दिनुहोस्। Thank you.
माम खाऊ भाइ, माम खाऊ।
घाम हल्का हल्का लाग्दैछ है, घाम चिसो छ है आज त।
कस्तो दामी भएछ यो सिकी महिनाको अचार, साँच्चै भनेको। यतिको दामी अचार चाहिँ अहिलेसम्म खाएको छुइनँ मैले। खाऊ खाऊ भाइ। पोख्यो।
माम पकाइस् भने चाहिँ बाई पुरा खान्छ ल।
खाऊ त खाऊ।
1 hour later.
ल है साथीहरू, अहिले चाहिँ भने चाहिँ हामी चाहिँ वनतरुल खन्नुको लागि चाहिँ यहाँनिर होइन पल्लो खोल्टा आइपुग्यौँ हो। टक्कसँगले पासाङ चाहिँ यहाँ पर छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो, यस्तो छ यहाँनिर चाहिँ जग्गा चाहिँ मजाको जग्गा छ यहाँनिर चाहिँ, टाढ छ पुरा हो। यो जग्गालाई चाहिँ सिमलबोटे भन्छ। टक्कसँगले चाहिँ यस्तो दामी जग्गा छ यहाँनिर चाहिँ, एकदम प्लेन छ हो। हामी चाहिँ वनतरुल खन्नुको लागि चाहिँ यो माथि देख्दै गरेको यो जङ्गल जानुपर्ने हुन्छ हो। टक्कसँगले चाहिँ पहिला चाहिँ यहाँनिर चाहिँ मान्छेहरूले पुरा यो चाहिँ सबै खेत कमाउँथ्यो, यहाँ चाहिँ धान रोप्थ्यो, अहिले चाहिँ छैन। मान्छेहरूले खेतहरू कमाउनु छोड्यो, त्यो भएर चाहिँ अहिले चाहिँ सबै बाँझिरहेछ हो। टक्कसँगले चाहिँ हामी चाहिँ जाँदैछौँ, पर्खिनु नि हौ। वनतरुल चाहिँ पाउँछ कि पाउँदैन होइन, हामी चाहिँ आउनु चाहिँ आयौँ। यहाँ एउटा जग्गामा चाहिँ वनतरुल पाउँछ जस्तो लागेर हामी चाहिँ यहाँनिर आएको हो। पहिला चाहिँ पाउँथ्यो, अब अहिले चाहिँ छ कि छैन होइन, पायो भने ठिकै छ, पाएन भने पनि केही छैन हो। पाउँछ वनतरुल? मेरो बुढीले चाहिँ वनतरुल खन्ने अरे नि त आज। खै वनतरुल खन्ने अनुहार हेरौँ न, कसरी खन्छ वनतरुल चाहिँ।
हातले नि कसरी खन्नुहुन्छ, खुट्टाले खन्नु भएको
यो जग्गामा चाहिँ पाउने सम्भावना छ साथीहरू होइन। जानु चाहिँ हामी जाँदैछौँ, अब हेर्नुपर्छ यसको बोट हेर्नुपर्छ पहिला हो।
यहाँ त छैन।
हेरौँ है त अब पाउँछ कि पाउँदैन। पाउँछ होला है।
यहाँ तल्लोपट्टि दौडौँ न हौ।
यहाँनिर चाहिँ पाउने, यहाँ चाहिँ हुन्छ, यो जग्गामा चाहिँ छ जस्तो लाग्यो। पहिला चाहिँ यहाँ हामीले यो जग्गामा एकखेप खनेको नि त कि। वेदर देख्नु सक्नुहुन्छ साथीहरू हो, यस्तो दामी भइरहेको छ वेदर पनि होइन, एकदम चिसो दिन्छ आज चाहिँ। यहाँ मुनि चाहिँ टिस्टा खोला छ हो, गाईबस्तुहरू मजाले चढिरहेछ टक्कसँगले चाहिँ।
पर उताबाट पसौँ यसरी यसरी।
कहाँबाट? यहाँबाट जाउँ न, यहाँबाट हिँड्नु नि,
पापाले कहाँ पाउँछ भन्थ्यो?
यहाँ माथि भन्नुभएको।
यहाँ माथि। ए
साथीहरू फाइनली यहाँनिर वनतरुल चाहिँ हामीले भेटायौँ हो, तर अब यसको फल छ कि छैन, कहाँनिर छ खोइ? खोइ त्यो हो यहाँनिर रहेछ हो साथीहरू। पासाङले चाहिँ यहाँनिर देखेछ हो। तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ। यो पहिलो पहिलो देख्दै गरेको यो चाहिँ वनतरुल हो होइन।
यसको जरा यहाँ
अनि यसको यहाँनिर तपाईँहरूले लहरा चाहिँ देख्नु सक्नुहुन्छ। यो
हो, त्यो त्यही दिनु त मलाई त्यो हँस्या।
ठुलो रहेछ त है लहरा त,
हँस्या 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 के छ?
हँसिया छ यहाँनिर। झोला त्यहाँ उयो गर्नु न।
यो बनतरुल चाहिँ अब चिन्नु सकेन भने चाहिँ यस्तो खालको चाहिँ थुप्रो हुन्छ होइन। तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुन्छ, यहाँ माथि पनि छ, ठुल्ठुलो पात भएको पनि हुन्छ हो। यो चाहिँ अब त्यो चाहिँ बिख हुन्छ होइन। अब यो बनतरुल चाहिँ तपाईँहरूले पत्तो लगाउनु सकेन भने चाहिँ होइन, कति चाहिँ बिखहरू हुन्छ हो, त्यो खायो भने चाहिँ मान्छेहरू मर्छ होइन। त्यो भएर यो चाहिँ एकदम चिन्नु चाहिँ
हो यहाँ आउनु त यस्तो हुन्छ नि त।
पहिला एकदम जरुरत छ हो। अब चाहिँ हामीले यो खन्नुपर्ने हुन्छ। हो रहेछ,
अँ हो रहेछ हौ।
खनेको रहेछ है पहिला यहाँनिर।
होइन यो त ऊ फुटेको रहेछ हौ, खनेको चर्केको रहेछ यो फलामा त्यो भयो कि।
कहाँबाट खन्नु यसको चाहिँ पहिला चाहिँ? ठुलो छ त यो जरा त है
अँ ल हो त्यो होइन हौ, यो हो यी ल यो हो यो त्यो
होइन, लहरा त यही हो कि हो? यो हो। ए ल, अब चाहिँ साथीहरू हामी चाहिँ यहाँ दुईजना भएर चाहिँ खन्नुपर्ने हुन्छ बनतरुल चाहिँ मजाले हो। अब एकछिन भएर तपाईँहरूलाई एकछिन भएर देखाउँछु है त। छ के हो तरुल?
छ नि, छ नि।
तरुलको यो मेन उयो चाहिँ यहाँ छ है साथीहरू, जरा चाहिँ यो हो, यसको फेद चाहिँ यहाँ छ हो। पासाङले चाहिँ मजाले खन्दैछ हो। अनि यसको बोट चाहिँ यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पहिलो पहिलो देख्दै गरेको चाहिँ बनतरुलको पात। अब तरुल चाहिँ छ छैन हो, यहाँ अहिले चाल पाउँछ। कुहिएछ नि है पोहोरको,
पोहोरको त यहाँ फल्यो होइन, पोहोरको त कुहिन्छ नि, यहाँदेखि फलेको थिएछ नि त। ए पोहोरको
फलेको थिएछ है पोहोर।
पोहोरको फलेको छ भने चाहिँ त्यो पालिको पनि फलेकै हुन्छ नि त। ए पायो त अन्त।
वाओ साथीहरू, फाइनल्ली बनतरुल
यो हो भन त,
अम्बु है। फेरि सुन्नु त,
त्यो सानो छ होला किन माटो चाम्रो रहेछ नि त।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ हो, फाइनली बनतरुलको उयो चाहिँ भेटिसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुँदैछ। खतरा छ नि त मेरो बुढी है।
खत्रै हो नि बुढी त, बुढी खतरा भएपछि त अन्त
यो जङ्गल चाहिँ हामीले सबै चाल्यौँ नि त, सबै चालेर चाहिँ यहाँ माथि उँधी हो, यो उँधो देख्दै सबै चाल्दा चाहिँ फाइनली यहाँनिर चाहिँ हामीले भेटेको हो। यो खोल्सा उतापट्टि पनि पाउँछ होला है तरुल त, बनतरुल खोज्यो भने त। यो खनिसकेर जाउँ न है।
पुरा माटो चाम्रो रहेछ हो साथीहरू, एकदम माटो चाम्रोमा चाहिँ, यस्तो माटो चाम्रोमा चाहिँ नि तरुलहरू पनि साह्रो हत्तीपत्ती ठुलो हुँदैन, गएर पनि गएको हुँदैन नि त।
चाम्रो रहेछ नि, रम्बा ल्याएको थियो भने चाहिँ हुन्थेछ नि। माटो पुरा यो चाम्रो खालको माटो रहेछ होइन साथीहरू, त्यो भएर चाहिँ बनतरुल पायो भने पनि सानसानै पाउँछ।
चाम्रो आम्मामामा, मलाई चाहिँ गाह्रै पर्यो। माटो पनि सेतो खालको रहेछ फेरि यो चाहिँ।
साथीहरू फाइनली बनतरुल चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो। टक्कै लाएर चाहिँ यत्तिको लामो चाहिँ रहेछ हो, यत्तिको लामो छ हो। एकछिन लाइट बाल्छु ल। ए तपाईँहरूले देख्न सक्नुहुँदैछ ए बनतरुल चाहिँ हो। यो माटो पुरा चाम्रो भएकोले गर्दाखेरि चाहिँ यो ढुङ्गा पुरा ढुङ्गाको चेपमा गएको रहेछ हो, त्यो भएर ठुलो चाहिँ छैन, यत्रो रहेछ। यहाँ माथि पनि गएको रहेछ है उतै।
एकछिन ल यो टुरङ ल कस्तो चाहिँ बसेको रहेछ यो। ल
सब्जी चाहिँ दामी हुन्छ यसको है।
सब्जी
अँ सब्जी पनि खान्छ नि।
मन पर्दैन है, यहाँ टुक्राइदिएको छु।
फाइनली आम्बो, वाउ वाउ, खै देखाउनु त यता।
साथीहरू बनतरुल
फाइनली है आम्बो, यस्तो हुन्छ है साथीहरू। यो बनतरुल चाहिँ तपाईँहरूले कतिलाई याद छैन होला होइन, याद नहुनेहरूको लागि यो चाहिँ हो। बनतरुल चाहिँ यस्तो हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। प्रायःलाई त याद हुन्छ होइन, बनतरुल खाएको पनि हुन्छ कतिले त, अब याद हुन्छ होइन, याद हुनेहरूलाई त केही छैन, अब याद नहुनेहरूलाई चाहिँ देख्न सक्नुहुन्छ बनतरुल चाहिँ यस्तो हुन्छ हो। यस्तो जङ्गलमा चाहिँ हामीले खोजेर पत्तो लाएर चाहिँ फाइनली यहाँ भेटेर चाहिँ खनेर एउटा निकाली पनि सकेको छौँ हो।
अझै अब अरू पनि निस्किन्छ होला सायद, हेर्दै गर्नु होला भिडियोलाई।
ढुङ्गा त निस्किँदैन होला,
साथीहरू फाइनली हामीले चाहिँ यहाँको बनतरुल चाहिँ खनिसक्यौँ हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बेसी चाहिँ पाएन, यो यति हो, यो भयो। त्यहाँदेखि एउटा ठुलो एउटा लामो पाएको छ होइन। बनतरुल चाहिँ अब बेसी ठुल्ठुलो हुँदैन पनि, यति चाहिँ पायो होइन।
ठुल्ठुलो हुन्छ लेखेर कस्तो कस्तो
अब यसलाई चाहिँ हामीले झोलामा लाउनु पर्ने हुन्छ, यो चाहिँ पुर्नुपर्छ हो, अलिअलि पुर्नु पर्दो रहेछ बनतरुल खनेर चाहिँ टक्कैसँगले। अब यसलाई चाहिँ यहाँ झोलामा हालेर अब अर्को जग्गा कहाँ हुन्छ हेरी हेर्छौँ, पायो भने ठिकै छ होइन, पाएन भने चाहिँ अब यति नै लगेर जे होस् अब बनतरुल पाउनु त पायो नि त होइन, अलिकति भए पनि।
यता खोजौँ, त्यहाँ पल्लोपट्टि खोजौँ न।
यता पल्लो, यो पल्लोपट्टि गयो हेरौँ न पाउँछ कि भए, पाएन भने पनि केही छैन, अलिकति भए पनि पाइ त हाल्यो होइन।
तपाईँ बोक्नु कि यो म
कतापट्टि जानु अब?
यता यो खोजौँ, त्यहाँ पल्लोपट्टि पसौँ न।
यतापट्टि जाउँ है।
यतापट्टि खोजौँ न,
फाइनली साथीहरू फेरि पनि अर्को जग्गा हामीले चाहिँ बनतरुल पाइसकेको छौँ हो। टक्क लाएर यहाँनिर चाहिँ ऊ मेरो बुढीले चाहिँ फेदमा सफा गर्दैछ हो। म चाहिँ चिन्दिनँ बनतरुल हो, उसले चाहिँ अब ऊ चाहिँ एक्सपर्ट रहेछ बनतरुलको अब जरा के कस्तो हुन्छ भनेर। उसले चाहिँ ऊ अघि नै पत्तो लाएर चाहिँ यहाँनिर ऊ खन्नु स्टार्ट गरिसकेको छ। उसले चाहिँ ऊ माथि हेरेर चाल पाएको, यहाँ माथि रहेछ ऊ, यसको उयो पातहरू चाहिँ यहाँ चाहिँ हरियो रहेछ, चाहिँ ठुलो रहेछ हो। तपाईँहरूले पनि सायद देख्नु हुँदै होला, म यता माथिल्लोपट्टि गएर देखाउँछु है तपाईँहरूले। ऊ यहाँ माथि ऊ यसको चाहिँ हरियो रहेछ पातहरू, अलिअलि पहेँलो पनि देख्दैछ हो। यहाँ चाहिँ जरा गएर रहेछ यो रुखमा चाहिँ। अनि उसले चाहिँ अघि उसले चाहिँ पत्तो लाएर चाहिँ यहाँनिर ऊ स्टार्ट गरिसकेको छ।
त्यहाँ खोजौँ न।
यहाँ चाहिँ सायद निकै छ होला। कुन अरे यसको जरा चाहिँ?
ऊ त्यो मैले अलग्गै सफा गरेँ ऊ त्यो
यो ऊ मेरो बुढीले अघि यहाँ पत्तो लगाइसकेछ, यो अरे हो। फेरि यहाँ अब खन्नु आँटेको, यहाँ चाहिँ है सजिलो रहेछ है, निकै ठुलो छ होला यहाँनिर है तरुल।
सजिलो हुन्छ।
कति छिटो देखेँ तपाईँले? म त देखिनँ त अनि।
ऊ त्यहाँ खनेर आएको फेरि नै भेटिहाल्यो है।
अन्त त ल साथीहरू हेर्दै गर्नु होला, सायद यहाँबाट चाहिँ अलिक ठुलै निस्किन्छ जस्तो लाग्यो तरुल चाहिँ हो।
बोट ठुलो छ नि यसको चाहिँ।
यहाँ अलिक सजिलो रहेछ नि त है खन्ने पनि।
खुर्पा भएको चाहिँ राम्रो हो नि त। यो चाहिँ कच्चा हो होइन, बिग्रेको कच्चा हो यो चाहिँ। त्यो भएर कच्चाले नै खुन्दैछु, नभए चाहिँ खुन्ने चाहिँ एकपल्टै नै हुन्छ नि।
यस्तो जङ्गलमा चाहिँ हामी चाहिँ घनाघोर जङ्गलमा चाहिँ आइरहेको छौँ हो बनतरुल खन्नुको लागि चाहिँ, बुढाबुढी दुईजना चाहिँ। साथीहरू यहाँ पनि बनतरुल भेटेको अवस्था हो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। खोइ त अलिकति उयो गरौँ न, अलिक सफा गर्नु देखाउँ यहाँनिर।
किन ए
यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ बनतरुल चाहिँ देखिसकेको छ हो,
यो हो बनतरुल, यहाँदेखि यस्तो आएर ए
निकै ठुलै छ होला है यहाँ त।
ठुलै छ होला।
वा आज चाहिँ मेरो बुढीले बनतरुल खुवाउनै पर्यो।
आज चाहिँ बनतरुल खुवाइदिन्छु म सबैजनालाई ल। माटै चाम्रो हौ यहाँको चाहिँ साथीहरू, के गर्नु, माटै चाम्रो माटै चाम्रो। साथीहरू अघि मैले अगाडि अलिकति खनेको थिएँ हो, त्यहाँदेखि अब चाहिँ मेरो बुढाले खन्दैछ। उसलाई मजा आएछ खुन्नु, हेर्नु नि मजा आएछ उसलाई पनि खुन्नु।
यी बनतरुल वाउ। अब यसको चाहिँ भरे लगेर चाहिँ सब्जी खुवाइ हुन्छ नि त बनतरुलको।
हेर्नुहोस् है साथीहरू कत्रो निस्किँदैछ ऊ।
यहाँ हेर्नुहोस् है साथीहरू, चाहिँ यहाँ एउटा चुट्टी नि हो।
मेरो बुढालाई पनि खन्नु चाहिँ अब चाहिँ मजा आएछ उसलाई पनि हो। मैले एकै बोट खुन्दैन, उसलाई एक्सपर्ट बनाइदिएको नि। मजाले खुन्नु नि मजाले। नजिकमै पाएको छ साथीहरू, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यो बोट हो। बोटदेखि त अलिकति खुन्दै यहीँ नै भेटाइहाल्यो।
यो चाहिँ बनतरुल है साथीहरू, यो चाहिँ मान्छेहरूले रोपेको होइन, यो चाहिँ अब जङ्गलमा आफै आउँछ हो।
यो चाहिँ यस्तो जङ्गल गाडीमा चाहिँ यो चाहिँ आफै नै बाई नेचर नै, मान्छेले रोपेको पनि होइन, छरेको पनि होइन।
यो चाहिँ आफै आउँछ अब यसको चाहिँ अब बोट चाहिँ पत्ता लगाउनु सक्नुपर्छ हो।
उहिलेको मान्छेहरूले चाहिँ यो खनेर चाहिँ योसँग चाहिँ यो भात यो हालेर चाहिँ बनाएर खान्थ्यो अरे, खिचडी जस्तो बनाएर खान्थ्यो अरे। यसको सब्जीहरू पनि खान्छ नि कतिले त।
पहिला चाहिँ अब चामलहरू नहुँदाखेरि होइन दुःख हुन्थ्यो अरे पहिला चाहिँ। त्यो टाइममा चाहिँ अब यही खान्थ्यो अरे मान्छेहरूले चाहिँ।
अहिले त प्रायः मान्छेहरूले त यो बनतरुल भन्ने कस्तो हुन्छ त्यो पनि याद छैन अहिले त प्रायःलाई।
के बचाइदिनु
म बचाउनु नि बिस्तारै खन्नु नि, म खन्नु।
ल, यो त भित्र गाह्रो छ नि ढुङ्गाको चेप्नु। ला
ला ला ला
ला ला, ए
हात त अनि यति पाएको छ, तर के मेरो बुढाले टुक्रे टाक्रे बनाएर।
पुरा ढुङ्गाको चेपमा गाह्रो छ नि त। अनि यसको उयो त कत्रो ठुलो रहेछ है, अम्मो है, टुप्पो त तेरिका बनतरुल पनि ठुल्ठुलो हुँदो रहेछ त अन्त।
यो यहाँबाट
वाह, हेर्नुहोस् है साथीहरू, बनतरुल
बनतरुल डुङ्गाले गर्दा पुरा त्यो भएछ नि त हौ।
कति खाने, बनतरुल, बनतरुल कति खाने आज है। आम्माम,
आमाले पनि पुरा बनतरुल चाहिँ उहिले साह्रै खान्थ्यो भन्थ्यो, पुरा खानु मन परेछ अन्त।
हेर्नुहोस् है साथीहरू बनतरुल, आइया हो, बनतरुल कति खानुहुने तपाईँहरूले। यहाँ हेर्नुहोस्, आम्मा, बनतरुल चाहिँ यति भइसकेको छ, हेर्नुहोस् यहाँनिर हो, यत्रो बेसी भइसकेको छ। आज चाहिँ बनतरुल चाहिँ दह्रो खाइ हुने भयो। हेर्नुहोस्, पुरै एक झोला भइसक्यो बनतरुल चाहिँ, अझै पनि निस्किँदैछ अन्त है।
हुँदैछ अझै पनि।
यो बनतरुल त फेरि जसले पायो त्यसले त्यसलाई फाप्दैन नि, फेरि फाप नफाप हुन्छ होइन साथीहरू। जो मान्छेको अब हात चाहिँ अलिक अब राम्रो खालको हुन्छ होइन, त्यो मान्छेले चाहिँ पुरा भेट्दो रहेछ यो बनतरुल, भेट्छ अरे हो। मेरो मिसेसले चाहिँ ऊ खन्नु बित्तिकै जहाँ खन्यो त्यहीँनिर भेटिहाल्छ अन्त। मेरो मिसेस चाहिँ एकदम, मेरो बुढी चाहिँ एकदम लक्की रहेछ, लक्की। यहाँ माथि कहाँ पनि देखेको छु भन्दै थियो, कहाँ देखेछ तपाईँले?
उतै माथि हो, एकछिन
यहाँ माथि। यति लैजाउँ आज, नेक्स्ट टाइम आउन फेरि ल,
नेक्स्ट टाइम त आउँदैन, अब यो लास्ट फर्स्ट टाइम लास्ट हो नि।
नेक्स्ट टाइम आउन अन्त। ल है साथीहरू, आज चाहिँ मेरो बुढीले चाहिँ बनतरुल चाहिँ दह्रो खुवाउने भयो। यहाँ तपाईँहरूले हेर्नुहोस् है, अम्म जङ्गल यति बेसी यहाँनिर जङ्गल चालिसक्यो हो। म चाहिँ एउटा केही चिन्नु छैन हो। यो पनि फेरि दुई किसिमको हुँदो रहेछ हो। अनि यहाँ तपाईँले देख्नु सक्नुहुन्छ, यहाँ पात चाहिँ यसको यो बिखको चाहिँ खस्रो हुँदो रहेछ होइन। त्यहाँदेखि यो जुन चाहिँ बनतरुलको चाहिँ फेरि चिप्लो खालको हुँदो रहेछ होइन, एकदम नरम खालको पात हुँदो रहेछ। तर पात चाहिँ एकदम यसको त्यो जुन चाहिँ यो पात हुन्छ यो चाहिँ एकदम सेम हुँदो रहेछ दुइटाको, यो बिख र यो तरुलकै। तर अब खस्रो र चिप्लोबाट चाहिँ छुट्याउँदो रहेछ होइन। अन्त यहाँ पनि फाइनली एउटा भेटेको छ। अब यो चाहिँ लास्ट होला हो।
यो त भेट्दैन होला हौ, किनभने यो रुखको फेदमै परेछ नि त कि।
यहाँनिर खन्दैछ, अब यहाँ चाहिँ भेट्छ कि भेट्दैन हो। तल खनेको चाहिँ यति बेसी भइसकेको छ। यो कालो खालको तरुल पनि भेटेको छ हो। यो चाहिँ कालो खालको भन्दा पनि सेतो खालकै थियो, तर यो मुनिपट्टि चाहिँ यसले चाहिँ अब माटो नभेटेर चाहिँ खुल्ला जग्गामा चाहिँ घामले भेटेर चाहिँ पुरा कालो भएको रहेछ होइन। यसको आधी चाहिँ सेतै छ फेरि हो। अनि यति बेसी भएको छ। अब दुई तिन छाक त भइसक्यो। अब यहाँ भेट्यो भने ठिकै छ होइन, भेटेन भने चाहिँ अब यति नै रहेछ।
ए उल्लु, भेटेँ नि, भेट्नु त।
यहाँ पनि भेट्नु त भेट्यो, तर निकै साह्रै पर्ने रहेछ।
यो रुखको
यहाँ चाहिँ अब रुखको जराको चेपमा गएको रहेछ। बनतरुल कति खाने है,
कति खाने बनतरुल। र अफसोस के भने मेरो बुढाले चाहिँ अझै त्यो बिख र बनतरुल चाहिँ चिन्दैन, तर अझै चिनाउँदा चिनाउँदा अत्तु भइसक्यो म त।
चिनिनँ नि म त, अनि फर्स्ट टाइम खनेको अनि यति बेसी भइसकेको छ। अब यसलाई चाहिँ कम्ती वेट त कम्ती छैन नि
पाएको जस्तो लागेन अब।
यो बनतरुलको पात चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू, यस्तो खालको हुँदो रहेछ, डल्लो खालको हो। यो चिल्लो, यो खालको यो चिल्लो, यो दुईपट्टि यस्तो चिल्लो छ भने चाहिँ यो चाहिँ बनतरुल रहेछ हो। अर्को खालको बिख पनि हुँदो रहेछ त्यसको चाहिँ, तर यो पात चाहिँ पुरा खस्रो हुँदो, सेम यस्तै हुँदो रहेछ, तर त्यो चाहिँ खस्रो हुँदो रहेछ हो। यो तरुलको चाहिँ पुरा यस्तो चिल्लो हुँदो रहेछ, लहरा चाहिँ यस्तो गएको हुँदो रहेछ हो, यस्तो गएको हुँदो रहेछ। अनि यहाँ मुनि चाहिँ उसको फेदमा चाहिँ ऊ मेरो बुढीले खन्दैछ रहेछ।
यस्तो हुँदो रहेछ। एक झोला भइसक्यो हो। अब चाहिँ यो लास्ट होला है, यति खनेर जानुपर्छ।
यो लास्ट हो यो भनेर चाहिँ।
तरुल पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तरुल कति कति खाने आज। यस्तो जङ्गलमा चाहिँ हामी चाहिँ पुरा तरुलको खोजीमा आज चाहिँ हो पुरै आइरहेको छौँ। अब चाहिँ अँध्यारो पनि हुँदैछ हो साथीहरू, रात पर्ला जस्तो पनि हुँदैछ। अब चाहिँ हामी यो लास्ट खनेर चाहिँ जानुपर्ने हुन्छ। साथीहरू फाइनली हामी चाहिँ बनतरुल खनेर पनि घर जाँदैछौँ हो। टक्क लाएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बनतरुल चाहिँ यति बेसी भएको छ होइन। पासाङ चाहिँ अगाडि जाँदैछ अनि निकै रात पनि पऱ्यो होइन, त्यो भएर चाहिँ हामीले चाहिँ यति मात्रै खन्यौँ हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यति चाहिँ भएको छ हो बनतरुल चाहिँ, यति बेसी भयो हो। टक्क लगाएर यसलाई चाहिँ अब हामीले चाहिँ उसिनेर चाहिँ मजाले धोएर होइन, यसको चाहिँ अब हामीले सब्जी खाँदा पनि भयो, उसिनेर खाँदा पनि भयो होइन, जे गरेर जसै गरेर खाँदा पनि हुन्छ। अब हामीले फाल्टो सिमल तरुल होइन, अब त्यो घर तरुलहरू भयो होइन, त्यस्तो अब घरौँदी रोप्ने तरुल चाहिँ अब खाएको जस्तै हो होइन, पोलेर खाँदा पनि हुन्छ धोएर मजाले हो। अनि अब दालहरू बनाएर खाँदा पनि भयो, उसिन्यो त्यहाँदेखि मजाले अब सफा गरेर चाहिँ दालहरू सब्जीहरू बनाएर खाँदा पनि हुन्छ। सो आजको चाहिँ भिडियो यति नै हो। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक सेयर कमेन्ट। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै अब चाहिँ हामी यो भिडियो यहीँ राख्नुपर्ने हुन्छ। ल बाई बाई गरिदिनु।
Bye bye guys.